चाहिँ यतिखेर बक्राई गाउँपालिका वडा नम्बर 11 को चाहिँ त्यो सिँढीमा अलिकति उ भएको भएर मैले तपाईँहरूलाई देखाइरहेको छु। एकदमै यो बर्खाको बेलामा चाहिँ हिँड्नलाई एकदम रमाइलो छ होइन, तर चिप्लो बाटो भएर मात्रै हो, अरू कुराहरू सबै राम्रा छन्। मैले यो सिँढीको चाहिँ गलत भिडियो चाहिँ बनाएको होइन कि जुन यो सिँढीमा यो पानी आइरहेको तपाईँहरू देखिरहनु भएको छ, यो पानी चाहिँ लगभग त्यहाँबाट चाहिँ अलिकति साइड लगाइदियो भने त्यो चाहिँ पानी चाहिँ यो सिँढीमा नआउने रहेछ। त्यही भएर मैले तपाईँहरूलाई यो भिडियो बनाएर देखाएको। हो? के स्याउ? कति रुपियाँ त यो? एउटाको? हँ? खार नाङ्दा? खार नाङ्दा 100 रुपियाँ? चुया खार त कहाँ हो? चुया खरिदा? चेक खरिदा? हाँ, कहाँ थाल्छ? कहाँ चुङ्जी? हँ? अब कति चुङ्जी? कति बेच्नु भयो? राला मिन्तीको? हँ? पुत्तल? चु काते चुङ्ज्यम? हँ? मित पिन्जिन्जी? काते पर्छ मिसे? हँ? चु या खार त काते हो? त्यो क्यामेरा है। खित्ती बा। इ। नाङ्दी? हेलो, लवाय। तपाईँको चाहिँ नाम के? के के थर आङा? के थर हो? जाऊ यम। ए, आम नाङ्नी। स्याउ हिँड्न छु? नासपाती जिम। हिँड्न? मुजो नासपाती रहेछ। बहिनीहरूले चाहिँ स्याउ भनेर बेचिरहेको एक थालको 100 रुपियाँ रे। कहाँतिर पर्दैन अलिकति जो त स्याउ आयो भयो नासपाती चाहिँ होइन खालि पुग्यो अब फेरि आमा गयो चुङबाट खालि पुग्यो भयो मम्मी चाहिँ ठुलो काँधे काँधे पामा नङ्गेला जिम कति पा 20 रुपियाँ पा तल यहाँ खर्चे जा भाइ ल बाई बाई ल। गाउँपालिका वडा नम्बर चाहिँ तल्लो सीमा सिँढी बाटो उपभोक्ता समिति होइन, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मैले अहिले भर्खर देखिरहेको छु यहाँ। अनि यो चाहिँ यस्तो छ सिँढी छ अहिले पानीले गर्दाखेरि यो धेरै दुःख पाएको छ। हेर्नु यहाँ हिँड्नलाई चाहिँ मिल्छ तर त्यस्तो चिप्लो पनि छैन। तर यो अलिकति यो पानीको चाहिँ कहाँनिरबाट चाहिँ यो यसमा सिँढीमा पानी आइरहेछ, त्यो पानीलाई चाहिँ अलिकति व्यवस्थित गऱ्यो भने हिँड्नलाई सजिलो हुन्थ्यो। आज यात्रा गर्ने क्रममा चाहिँ मैले यो दृश्य चाहिँ तपाईँहरूलाई देखाएको छु। त्यो माथिसम्म पनि यस्तो छ, हामीले देख्छौँ। त्यहाँ पनि यस्तो छ, सिँढीमा पानी पुरै झर्ना जसरी आइरहेछ। लगभग लगभग यो माथि गाउँ जाने गाउँमा जाने बाटो होला यो। यसमा चाहिँ मैले यहाँदेखि चाहिँ होइन सबै अरूको मुखमा चाहिँ ताक्नु भन्दा यो झाडीबाट जुन पानी आइरहेछ त्यो चाहिँ हिँड्ने साथीहरूले यो पानीलाई चाहिँ व्यवस्थित गरेर यसलाई यताबाट पठायो भने यो सिँढी यसरी चाहिँ पानी डुबानमा हुँदैन थियो। योजना भइसकेपछि चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ आफूले पनि योजना भइसकेपछि चाहिँ कुरा केही हदसम्म आफूले पनि गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। अनि यस्तो सिधा चाहिँ दुःखै बिर्साउने एउटा चाहिँ झर्ना रहेछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। सानो देखिरहेको छ, मेरो चाहिँ जुम गर्न मिल्दैन होइन, मैले तपाईँलाई देखाइरहेको छु। यतिखेर बक्राई गाउँपालिका वडा नम्बर 11 को चाहिँ त्यो सिँढीमा अलिकति उ भएको भएर मैले तपाईँहरूलाई देखाइरहेको छु। एकदमै त्यो बर्खाको बेलामा चाहिँ हिँड्नलाई एकदम रमाइलो छ होइन, तर चिप्लो बाटो भएर मात्रै हो, अरू कुराहरू सबै राम्रा छन्। मैले यो सिँढीको चाहिँ गलत भिडियो चाहिँ बनाएको होइन कि जुन यो सिँढीमा यो पानी आइरहेको तपाईँहरू देखिरहनु भएको छ, यो पानी चाहिँ लगभग त्यहाँबाट चाहिँ अलिकति साइड लगाइदियो भने त्यो चाहिँ पानी चाहिँ यो सिँढीमा नआउने रहेछ। त्यही भएर मैले तपाईँहरूलाई यो भिडियो बनाएर देखाइरहेको छु। त्यहाँ झर्ना कति राम्रो छ, त्यहाँ चाहिँ भइहाल्यो, त्यो चाहिँ झर्ना भइहाल्यो। त्यो चाहिँ हामी ओर्लिने सिँढी जहाँ चाहिँ यस्तो छ, यसरी पानी बगिरहेको छ।